Hello and welcome to the latest episode of the Job Axel Show, and this is your host Suraj Khadka. This show is presented by TechAccess IT Training Institute. If you are new to this channel, Job Axel Show एउटा YouTube podcast हो जहाँ हामी IT र सफ्टवेयर इन्डस्ट्रीमा भएका प्रोफेसनल्सहरूसँग हरेक एपिसोड डिफ्रेन्ट टपिकको बारेमा कुराकानी गर्छौँ। अब लागौँ आजको हाम्रो गेस्टको इन्ट्रोडक्सनतिर। आजको हाम्रो गेस्टको मोर देन 12 इयर्स HR फिल्डमा एक्सपिरियन्स रहेको छ। उहाँको आइटीमा मात्रै नभएर हस्पिटालिटी इन्डस्ट्रीमा पनि एचआरको एक्सपिरियन्स रहेको छ। उहाँ अहिले कोटिभिटीको डिरेक्टर अफ एचआर हुनुहुन्छ। उहाँ हुनुहुन्छ सञ्जीव श्रेष्ठजी। सो welcome सञ्जीवजी to the show.
नमस्ते सुरजजी, thank you यो संवादको लागि अवसर दिनुभएको भएकोमा धन्यवाद।
हजुर, अब सोको सुरुवातमा ठ्याक्कै अब हामीले जहिले पनि हाम्रो IT related गेस्टहरू हुन्छ। अब हजुर पनि IT ब्याकग्राउन्डकै, IT फिल्डमा काम गरेको धेरै वर्ष भइसकेको छ। सो एचआर फिल्डबाट चाहिँ हाम्रो पहिलोपटक इन्टरभ्यू लिन गइरहेको छौँ होइन। अब त्यसमा कुरा गर्नुपर्दा फर्स्टमा भनौँ न, एचआरै हजुरको स्टार्टिङको जर्नी चाहिँ कसरी सुरुवात गर्नुभयो? किनकि तपाईँ I think इन्जिनियरिङै गर्नुभएको जस्तो लाग्छ होइन, एन्ड then एकैतालमा एचआरमा सिफ्ट हुनुभयो, त्यसको चाहिँ एउटा केही स्टोरी सेयर गर्नुहुन्छ होला?
तपाईँले ब्याकग्राउन्डमा अलिकति रिसर्च गरेर आउनुभएको रहेछ मेरो बारेमा। हो, मैले 2006मा ब्याचलर अफ कम्प्युटर साइन्स गरेको and I not make up this story होइन टु लुक बिग। म एचआरमा आउनुको कारण चाहिँ आइटीमा जब नपाएर हो खास। म 2006मा पास आउट गर्दाखेरि इन्डियाको एउटा ठाउँबाट, साउथ इन्डियाबाट, when I came out I felt कि ममा त्यो स्किल छैन होइन, जुन IT प्रोडक्टमा हुनुपर्छ। त्यो धेरै वर्षपछि मैले I mean I realise कि त्यो सबैसँग हुन्छ खास होइन, एज अ फ्रेसर तपाईँसँग त्यति स्किल हुँदैन। But I succumbed to that pressure to get a job very quickly, went into BPO होइन, as a tech support representative executive भएर मैले बेङ्गलोरमा around 1.5 year काम गरेँ। And then there I had this life turning experience with HRs. When I जब एचआरबाट मैले भेटेँ, I found that very glamorous, somebody was offering you job, तपाईँ जानुहोस्, you make decisions, all that. त्यो पछि मैले रियलाइज गरेँ कि that is not the only thing HR do, but that time I got very fascinated with the kind of job HR had. त्यसपछि I made a decision कि I will get into HR, and when you want something truly, I think you get it. So 2009मा म नेपाल आएँ। I had a friend in HR who was working Dwarika's Hotel. He gave me an opportunity. His name is Prasan Gorkhali. He gave me an opportunity to get an interview for HR. I got it. And since then my journey in HR began.
अनि I think सुरुमा हजुरले के भन्नुभएको थियो भन्दा, लाइक फर्स्टमा मैले जब पाउन च्यालेन्ज गरेँ भन्ने कुरा भन्नुभयो। Now you been in IT field for I think more than 8 years, अनि त्यसपछि अझ स्पेसली एचआरमा हुनुहुन्छ नि त। So now what you see, जस्तो कुनै पनि फ्रेस ग्रेजुएट्सहरू हुन्छ भने त्यही सिचुएसनमा पर्छ होला त नेपालमा पनि?
यसलाई अलिक भित्र पसेर हेरौँ है, क्वेसनलाई डाइरेक्ट एन्सर गर्नुभन्दा पनि। सो जब हामी कलेजबाट पास आउट भएर निस्किन्छौँ नि, हामीमाथि I think एक किसिमको प्रेसर हुन्छ होला। त्यो हामीले आफैले आफैलाई दिने प्रेसर हो या फ्यामिलीले दिने प्रेसर हो या समाजले दिने प्रेसर हो या सबैको एमाल्गमेसन हो होइन, कम्बिनेसन हो। तर हामीसँग एउटा प्रेसर हुन्छ कि that you get into a job, start earning, make a position, then you have peer pressure. तपाईँको साथीहरूले पाइरहेको हुन्छ होइन जब, तपाईँले नपाएको हुनसक्छ। I think त्यो अहिलेसम्म पनि चेन्ज नभएको होला है मलाई लाग्छ। र कलेजबाट पास आउट हुँदाखेरि हामीले के लिएर निस्किन्छौँ त? एउटा fundamental understanding of the subjects होइन, त्यो स्ट्रिमको बारेमा लिएर निस्किन्छौँ। सो मेरो व्यक्तिगत कुरा गर्दाखेरि सायद मैले त्यो प्रेसर आफैले आफैलाई दिएको प्रेसर हो कि म हतारिएर म त्यो लागेँ। त्यो बेला पनि त मेरो साथीहरू थियो जसले राम्रो राम्रो ठाउँमा काम पाएँ या they started with startup पनि होला, कोही टिसिएसमा गए, कोही इन्फोसिसमा गए, कोहीले सुन्दै नामै नसुनेको उसमा गए। त्यो आज पनि छ त्यो माहौल होइन। भनेपछि त्यो डिफ्रेन्स भएको छैन, त्यो I think पर्सेप्सनको कुरा मात्रै हो। Having said that, obviously industry has flourished and you have more opportunities, you have more exposure to the information होइन। So By the time you come out of college, maybe you have channeled your thoughts, your ambitions, where you want to go, how you want to go. त्यो कुराहरू चाहिँ हरेक जेनेरेसनमा यो हुन्छ अगेन होइन, it's very philosophical. तर अहिलेको जेनेरेसनले सायद त्यो बढी च्यानलाइज गरेर अलरेडी एउटा होइन म यहाँ पुग्छु भनेर त्यो र मार्केटले त्यो अपर्च्युनिटी पनि दिइरहेको छ जस्तो लाग्छ। तर त्यो प्रेसर, त्यो सबै थोकहरू चाहिँ अहिलेको जेनेरेसनलाई पनि उत्तिकै नै होला जस्तो लाग्छ मलाई।
भन्नाले प्रेसर अब सोसाइटीकै कुरा भयो होला बेसिकली।
हजुर
अब हामी निस्किँदाखेरि ए जबै गर्नुपर्छ नि त, गरिहाल्नुपर्छ, कोही साथी दुई चारजनाले पाइसकेपछि फेरि आफूलाई गाह्रो हुन थाल्यो। सो त्यसले गर्दा त्यो त अझै पनि सायदै छ, तर probably in terms of number of job चाहिँ अलिकति बेटर होला पहिलाभन्दा, एटलिस्ट इन IT. अरू फिल्डमा चाहिँ भन्न नभन्नु होला अहिलेको लागि होइन। अब चाहिँ नि हामीले जस्तो अब कलेजबाट ग्रेजुएट हुन्छन्, जब्सहरू खोज्छन् नि, जस्तो हजुर त अब इन्डियामै पढ्नु भएको, त्यहाँ पनि you have seen things होइन। जस्तो उतातिर त अब कन्ट्र्याक्ट जस्तै हुन्छ अथवा चाहिँ प्लेसमेन्टकै कुराहरू हुन्छ नि त। सो त्यो टर्म्समा नेपालमा त्यति साह्रो भइसकेको त छैन होइन। सो अब being the director of HR in one of the largest in terms of number of people, अब मा पनि मात्रै पनि कुरा गर्ने हो भने त वान अफ the लार्जेस्टै पर्छ होला कोटिभिटी होइन। सो त्यो हिसाबमा हेर्दाखेरि भनौँ न, हाम्रो त्यो प्र्याक्टिसेसहरू सुरु भइसकेको छ त नेपालमा, प्लेसमेन्टहरूको लागि कम्पनी र कलेजेसहरूमा टाइअप एन्ड एभ्रिथिङ के हुनुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ हजुरको के छ ओपिनियन?
सुरजजी, त्यसमा त दुई मत नै छैन होइन, टाइअप त हुनैपर्छ होइन, किनभने एउटा म्यानुफ्याक्चरिङ कम्पनीको र मेटेरियल जे हुन्छ त्यही नै हो हाम्रो लागि होइन। ग्रेजुएट्सहरू पढ्दै पनि हुन्छ जो स्टुडेन्टहरू, तपाईँ ठिक भन्नुभयो। अब it's very difficult to compare with India होइन, you know sixth largest economy in the world and आज मैले पनि पढेको डेटा हो है, सायद 1/6 population of the world is in India. त्यो बेला पनि अब म एचआरमा पस्ने कारण पनि त्यही हो कि हामी दे एचआरहरूले नि त्यो क्यान्डिडेट्सहरूलाई they used to go and do so much bulk interviews होइन। अनि 200जनालाई आज रिक्रुटमेन्ट ड्राइभ छ भने 200जनामा 50जना लिएर आयो अफिस होइन, 50जनामा 30जनालाई हायर गर्यो, स्टार्ट वर्किङ होइन। त्यो नेपालमा बिस्तारै बढ्दैछ।
अब त्यसको त्यो कुराको लागि च्यालेन्ज जस्तो अहिलेसम्म नभएको कारण चाहिँ के जस्तो लाग्छ कि तपाईँलाई?
जब अपर्च्युनिटी हो सुरजजी, किनभने हामीले कति हायर गर्न सक्छौँ होइन। एज तपाईँले भन्नुभयो Cotiviti is one of the largest IT companies, yes, in terms of number also and in terms of the kind of sophisticated work we do होइन। तर हामीले हार्डली कति एउटा नर्मल इयरमा 100, 150, 200 मान्छे हायर गर्छौँ होला होइन, विथ एट्रिसन कम्बाइन्ड। भनेपछि हाम्रो तपाईँको यो त्यसमध्येमा हामीले कति चाहिँ फ्रेसरहरूलाई हायर गर्न सक्छौँ होला, 30% म्याक्सिमम् होइन, भनेपछि 30जना 40जना होइन। अब 30-40जना is not one time hire, is throughout the year. भनेपछि महिनाको तपाईँले 12 3 36, 3-4वटा हायर गर्नुहुन्छ भनेपछि अब तपाईँले कति ड्राइभ गर्नु सक्नुहुन्छ कि त्यो challenge. I think job opportunities त्यो लार्ज स्केलमा नभइसकेको हुनाले पनि नभइरहेको होला जस्तो लाग्छ मलाई।
सो त्यो भन्न खोजेको चाहिँ बेसिकली अहिले जुन पनि कम्पनीहरू छन्, ठुलो ठुलो कम्पनीजहरू अथवा सानै कम्पनीहरू पनि, जब सबैजनाको हायरिङ अथवा डिमान्ड हाई भएर सबैजनाले प्रोभाब्ली वर्षमा 4-5 हायर गर्नुपर्छ भन्ने खालको कुनै खालको नियम यता अथवा चाहिँ गर्नुपर्ने बाध्यता आयो भने चाहिँ प्रोभाब्ली त्यो डिरेक्सनमा जान सकिन्छ होला। तर एज अफ now चाहिँ अझै पनि त्यो डिरेक्सनमा हामी जान चाहिँ सक्दैनौँ।
छैन छैन छैन।
त्यो भयो होइन, जस्तो एउटा हायरिङकै कुरा गऱ्यौँ होइन। अब अलिकति फेरि अलिकति ब्याकवर्ड जाँदाखेरि जस्तो हजुरको अब एचआर एक्सपिरियन्स छ होइन, त्यसमा चाहिँ हजुरले मेजरकै आइटीमा जस्तो let's forget about पहिला कहाँ काम गर्नुभएको थियो भन्दा पनि आइटीको मात्रै कुरा गर्दाखेरि हाम्रोमा चाहिँ in terms of HR functioning गर्नुपर्ने कुराहरूमा what are the challenges that you see के एकदम major, like 3, 4 or whatever number that you see, के के होला?
एउटा त तपाईँले भनिहाल्नुभयो रिक्रुटमेन्ट हो होइन, त्यो त जहिले पनि टाउकोमा हुन्छ, त्यो एकदमै च्यालेन्जिङ छ। त्यसमा सायद फेरि हामी पस्छौँ होला होइन त्यो विषयमा। त्यो बाहेक चाहिँ यो एक्सपेक्टेसनको कुरा जुन छ नि, अहिलेको अलि रिसेन्टको कुराहरू गर्ने भने एक्सपेक्टेसन म्याच गर्नु पनि एकदमै च्यालेन्जिङ छ कि, किनभने सायद इन्डस्ट्री बढिरहेको पनि हुनसक्छ होइन। त्यस कारणले चाहिँ तपाईँको salary wise, compensation wise, benefit wise होइन, त्यो जम्मै च्यालेन्जहरू छ। त्यसलाई त्यो एट्रिसनको अगेन त्यो त्यहाँ गएर जोडिन्छ, फेरि त्यो कुराहरू म्याच गर्न गाह्रो छ। त्यस्तै गरेर तपाईँको I think again you have to very very thoughtful होइन, when you are making any changes in the organization के होइन, where there are people who can have their own reasoning about do you need this change or not होइन। त्यो कुरा change management is also very challenging आइटीमा जस्तो लाग्छ मलाई। त्यो कुरा हो एउटा। अर्को कुरा चाहिँ तपाईँको यो again it's very wide I think, new जुन न्यू हाम्रो यङ जेनेरेसन हुन्छ, we are also not old होइन, तर र हामीसँग अलरेडी 15-20 वर्ष इन्डस्ट्रीमा भइसक्नु भएको मान्छेहरूको बिचमा त्यो केमिस्ट्री बनाउनको लागि कि त्यो पनि एउटा च्यालेन्ज हो।
हजुर।
त्यसमा कहीँ न कहीँ एचआरको रोल हुन्छ र I think त्यो पनि एउटा च्यालेन्ज जस्तो लाग्छ।
सो बेसिकली चारवटा कुरा गरौँ हामीले होइन, भन्ने खोजेको एउटा चाहिँ रिक्रुटमेन्टै भइहाल्यो अभियसली, त्यसपछि एक्सपेक्टेसनको कुराहरू होला, एउटा चाहिँ चेन्ज म्यानेजमेन्ट भयो, अर्को भनेको प्रोभाब्ली जेनेरेसन ग्याप भनौँ अथवा चाहिँ not exactly generation gap होला, तर there are people who are working for like lots of experience, 15-20 years experience जो चाहिँ भर्खर नयाँ आउनु भएको छ। सो त्यसको अन्डरस्ट्यान्डिङ मिलाउने कुरा के कस्तो भन्ने कुरामा होइन। सो अब यसमा चाहिँ ठ्याक्कै म लास्ट टाइमबाट अहिले छोएँ होइन। सो जुन चाहिँ अब नयाँ मान्छेहरू आउनुहुन्छ होइन, बेसिकली अब एकदमै भर्खर फ्रेसर्स या इन्टर्नै पनि हुनुहुन्छ होला, अनि प्लस कोही मान्छे 15 to 20 years experience भएको हार्डकोर डेभलपरै मात्रै हुनुहुन्छ होला, एकदम let's not talk about lead या अरू रोल पनि होइन, एकदमै हार्डकोर डेभलपर पनि हुनसक्नुहुन्छ कोही कोही। अनि त्यो एउटा भयो। त्यसपछि अर्को भनेको चाहिँ यहाँ नेपालमै पनि धेरै कम्पनीजहरू छ, सबैको आफ्नो कल्चर, कोही एकदमै एकदमै क्विक स्टार्टअप कम्पनीमा काम गरेर हुनुहुन्छ होला, कोही चाहिँ एकदम हुन्छ नि एकदम म्यानेज वेमा एउटा गरिराख्नु भएको हुन्छ होला। सो हजुरहरूको कम्पनीमा आउँदाखेरिकोमा चाहिँ त्यो कुराहरू भनौँ न त्यस्तो टस अथवा त्यस्तो त्यो त्यहीभित्र पनि त्यो जुन चाहिँ नयाँ हायर भइसक्दाखेरि पछिको च्यालेन्ज एकदम मेजर के के हुन्छ भएको छ हजुरको एक्सपिरियन्समा, हजुरलाई एकदमै टफ भएको र त्यसलाई चाहिँ हजुरले भनौँ न ए अन्त यसलाई चाहिँ यसरी ह्यान्डल गरेको थियौँ हामीले अनि this is what everyone should try and do भन्ने टाइपकोमा चाहिँ।
हाम्रो प्रयास चाहिँ त्यो च्यालेन्ज नआओस् भन्ने हो होइन, हामीले रियलाइज गरेको छौँ त्यो कुरा आउन सक्छ भनेर, त्यस कारणले भेरी सेन्सिटिभ ओभर that होइन।
हजुर।
कल्चरली हाम्रो अर्गनाइजेसनलाई कसरी फ्लेक्सिबल बनाउन सकिन्छ, हामीले त्यो कल्चर कसरी दिन सक्छ कि कोही मान्छे आएर त्यहाँ कम्फोर्टेबल फिल होस्, त्यसमा नै हाम्रो त्यो स्ट्राटेजिक एचआरको एज अ रोल चाहिँ हामीले धेरै त्यसमा एफोर्ट लगाउँछौँ कि सुरजजी।
हजुर।
त्यसकारण एज सच त्यस्तो ठुलो कन्फ्लिक्ट त मैले केही पनि देखाएको छैन अहिलेसम्म होइन। तर मैले अघि च्यालेन्ज तपाईँ सोध्नुभएको हुनाले किन भनेको त्यो कुरा भन्दा त्यो च्यालेन्ज we realise त्यो च्यालेन्ज आउन सक्छ र हुनसक्छ भनेर, त्यस कारणले त्यसको पछाडि जुन हामीले वर्क गर्नुपर्छ नि त्यो एचआरको च्यालेन्जिङ हो। एज सच त्यस्तो इन्सिडेन्ट त केही भएको छैन।
ओके। सो भनौँ न अब अझै अब हामी चाहिँ रिक्रुटमेन्टकै नै कुरा गरौँ न। सो अघि पनि भइसक्यो, recruitment is one of the major challenge जहाँ पनि सबै IT कम्पनीको प्रोभाब्ली त्यही नै कुरा हुन्छ होला। सो त्यसमा चाहिँ हजुरहरूको लागि चाहिँ पर्सनली भनौँ न इन टर्म्स अफ कम्पनी चाहिँ कतिको च्यालेन्ज भइरहेको छ त्यो कुरामा, like recruitment hire new hiring गर्नको लागिकोमा?
च्यालेन्जिङ छ त्यो, आज मात्र होइन, म 8 इयर्स अगाडि जोइन गर्दा पनि च्यालेन्जिङ नै थियो होइन।
हजुर।
त्यो ड्रास्टिकली डिफ्रेन्ट भएको कुरा होइन या आज मात्र आएको समस्या होइन। IT company के इन्डस्ट्री त्यो बेला पनि ग्रो गर्दै थियो, अहिले पनि ग्रो गर्दैछ होइन, ग्रो गर्नेवाला पनि छ। अब च्यालेन्जिङ डेफिनेटली छ। त्यसकारण अब हामीले पहिला रिक्रुटमेन्ट पार्टनरहरू युज गर्नु पर्थेन होइन, अहिले युज गर्नु परिरहेछ।
हजुर।
हामीले फ्रेसर हायरिङ त्यो बेला कम थियो, अहिले धेरै गर्नु परिरहेछ होइन। हामीले आफ्नो जुन किसिमले बेनिफिटहरू प्लान होइन, जुन त्यो बेला हामी गर्थ्यौँ जति फ्रिक्वेन्टली, त्योभन्दा अहिले बढी गरिराख्नु भएछ, च्यालेन्ज चाहिँ छ। तपाईँको कुनै कुनै पोजिसनहरू यस्तो हुन्छ जुन 4-5 महिना पनि फिलअप हुँदैन होइन। जस्तो तपाईँको सिक्युरिटी होइन, IT सिक्युरिटीहरू, डेटाबेस एडमिनिस्ट्रेटरहरू अलि हायर लेभलमा आउनु पऱ्यो भने स्क्रम मास्टरकै कुरा गर्नुहोस् होइन, गाह्रो छ च्यालेन्ज। अब तपाईँको कोर टेक्नोलोजी वाइज पनि जावाहरूको गर्दाखेरि अलिक च्यालेन्जिङ हुने त्यस्तो छ। सो च्यालेन्जेस त अब हामी सबै नै लागि परिरहेको छौँ। कहिलेकाहीँ यस्तो हुन्छ सुरजजी, अरू सबै छोडेर सबैजना त्यसमै भिड्नुपर्ने पनि अवस्था आइपुग्छ कि कुनै कुनै दिनहरू। सो अब हामी जब फेयरमा भर्खरै हामी गयौँ होइन, एउटा जब फेयरमा तपाईँले भने जस्तो अघिको त्यो पोइन्ट, अब त्यो ड्राइभ बढ्छ किनभने अर्को विकल्प छैन।
हजुर।
सो च्यालेन्जेस छ, बढिरहेछ, बढेछ। अब तपाईँको पहिला त्यस्तै गरेर तपाईँको हेड काउन्ट पनि बढाएछ कि। तपाईँको पहिला हामीले वर्षको 50-60वटा हायर गर्थ्यौँ, अहिले 100-200वटा हायर गरिरहेको छौँ। च्यालेन्ज त डबल त त्यही नै भइसक्यो होइन। त्यो बाहेक चाहिँ अर्को च्यालेन्ज भनेको रिक्रुटमेन्टमा त्यो सिभी हेरेर, जब डिस्क्रिप्सन हेरेर अब ठ्याक्कै त्यसकै फोटोकपी मान्छे चाहिन्छ भनेर चाहिँ हुँदैन होइन, त्यो पाउँदैन मार्केटमा। त्यो च्यालेन्जेसहरू छ। त्यो I think expectation पनि is not I think completely right. So त्यो च्यालेन्जेसहरू छ।
अनि अब जस्तो हाम्रो भनौँ च्यालेन्ज त छ होइन, तर के भयो भने चाहिँ प्रोभाब्ली यो सिचुएसनमा भनौँ अभियसली च्यालेन्ज भइरहेको छ होला पछिसम्म पनि, तर के भयो भने चाहिँ हामीले यसलाई चाहिँ सल्भ गर्दै जान्छौँ होला, जस्तो हजुरको पर्सपेक्टिभमा चाहिँ यस्तो भयो भने चाहिँ हुन्थ्यो नि त भन्ने खालको केही होला नि त।
हजुर हजुर हजुर
सो त्यो हिसाबमा चाहिँ के लाग्छ तपाईँलाई?
हजुर। त्यो तपाईँको कुरा एउटा मलाई एकदम मन परेको कुरा चाहिँ सुरजजी, च्यालेन्ज त रहि नै राख्ला होइन, यो च्यालेन्ज त जाँदैन। मैले भने अहिले सडनली हामीले ग्रेट रेजिग्नेसनको कुराहरू गर्छौँ होइन, सडनली IT, नेपालको IT market जादुई तरिकाले एकदमै ठुलो भयो या बढिरहेछ जस्तो, म I don't believe all those things त्यति पुरा 100% होइन, त्यसमा केही सत्यता त छ, त्यो च्यालेन्ज रहिरहेको छ, पहिला पनि थियो अहिले पनि रहन्छ। अब के गरेर चेन्ज हुन्छ भन्ने कुरा चाहिँ कस्तो भन्दा एउटा त तपाईँले अघि नै सुरुबाट उठाउँदै आएको सब्जेक्ट पनि त्यही हो होइन, हामीले कसरी चाहिँ एकाडेमियासँग मोर कोलाबोरेट हुन सक्छौँ ताकि हामीले भने जस्तो रिसोर्स आफ्टर 4 इयर्स होइन हामीले पाउन सक्छौँ। Maybe it is a policy level thing होइन, जहाँ चाहिँ हामीले स्टुडेन्टहरूलाई not only in final इयरको तपाईँको एउटा प्रोजेक्टलाई मात्र होइन कि maybe right from second semester होइन या थर्ड सेमेस्टरबाट हाम्रो एउटा इन्भल्भमेन्ट होइन, कलेज र सरी एकाडेमिया र इन्डस्ट्रीको एउटा त्यो अन्तरङ्ग सम्बन्ध चाहिँ बढाउँदै लैजानुपर्छ जस्तो लाग्छ कि त्यहाँ हाम्रो बढी प्रेजेन्स हुनु पऱ्यो, हामीले उनीहरूलाई ल्याएर देखाउनु पऱ्यो हामीले के काम गरिरहेछौँ भनेर, उनीहरूलाई मेबी इन्फ्लुएन्स गरेर ब्रेन ड्रेन हुन दिनु भएन।
हजुर
जुन मात्रामा मैले हेर्दै थिएँ 60,000 people have gone out last year हो, एराउन्ड त्यो डाटा देखिरहेको थिएँ मैले।
हजुर, यस,
सो 60,000 स्टुडेन्ट बाहिर जानुको मतलब 30% नै IT भए पनि तपाईँको 20,000 त गइरहेछ नि होइन। I am not very sure about this data, मैले पढेको अनुसार चाहिँ मैले यो just lot of brain drain, त्यसलाई इन्फ्लुएन्स गरेर केही मात्रामा पनि रोक्न सक्यो भने त्यसले लास्ट, किन आज फ्रेसर छ नि, बट 2 इयर्स 3 इयर्स पछि त they are I mean they are well experience people होइन। सो त्यसले एउटा एकदमै हेल्प गर्छ। यो रुखमा फल्ने फल त होइन होइन, तपाईँको ट्यालेन्ट भनेको कुरा हामीले टिपेर ल्याएर दिन सक्दैनौँ होइन। अब हामीले जति पनि प्रेसर आयो रिक्रुटमेन्टको लागि, एचआरको लागि पनि, एचआरले गर्न चाहिँ के सक्छ, we have to go back to same market, have to find people from there. एउटा कम्पनीले अर्कोबाट तान्यो, अर्को कम्पनीले अर्कोबाट तान्यो, त्यही नै हो। अर्को कुरा के भन्दाखेरि अनफेयर प्र्याक्टिसेसहरू, अब again it's very grey area होइन, कसलाई अनफेयर मलाई बोल्दाखेरि अप्ठ्यारो लाग्छ कि कुनै कुरा पनि जेनरलाइज गर्न गाह्रो हुन्छ होइन।
हजुर
फेयर प्र्याक्टिस केलाई भन्ने, अनफेयर प्र्याक्टिस केलाई, त्यो आफ्नो डिबेट होला।
हजुर
तर जस्तो कि कुनै पनि एउटा कम्पनीले अर्को कम्पनीबाट वात्तै मान्छे तानिदिने होइन, because you starting up a new company, big company होइन। अब तपाईँले 100-200वटा काम गरेको ठाउँबाट तपाईँले 10-15वटा एउटै कम्पनीमा तानिदिन थाल्नुभयो भने त त्यहाँको बिजनेस त एफेक्टेड भयो नि। सो त्यो काइन्ड अफ प्र्याक्टिसेसहरू पनि I think we have to stop to support this ecosystem. अर्को कुरा चाहिँ हामीले कम्पनीहरूले एटलिस्ट ठुलो कम्पनी who can afford, ठुलो इन the sense again होइन, not being boastful, ठुलो can be in terms of capital, it can be in terms of people. Recruitment पार्टनरहरूलाई पनि अवसर दिनु पऱ्यो क्या, सबै मै गर्छु भनेर बस्नु भएन होइन।
हजुर, यस,
त्यो पनि एउटा उहाँहरूको हो नि त त्यो एक्सपर्टिज होइन, भनेपछि सर्टेन उहाँहरूलाई पनि काममा त्यो काम दिने त्यो गर्नु पऱ्यो। I am advocate of that. अर्को कुरा चाहिँ हामीले लट अफ यो टेक प्रोग्रामहरू झन् अहिले अलिअलि भइ पनि रहेछ होइन। सो त्यो प्रोग्रामहरू ह्याकाथनहरू भयो होइन, त्यो प्रोग्रामहरू गर्नु पऱ्यो। अल्टिमेटली त होइन, you cannot bring resources from outside, maybe one top पोजिसनहरूमा केही होला, तर हामीलाई जिउनु बाँच्नु गर्नु त यही समाजमा छ होइन, जे छ यहाँ त्यहीबाट गर्नुपर्ने छ।
हजुर,
त्यसकारण हामीसँगै भएको ट्यालेन्टलाई नै तपाईँले सपार्दै तिनीहरूलाई अझ एक्सपर्ट बनाउँदै त्यो एक्सपिरियन्स हामीले कसरी दिन सक्छौँ त्यो दिँदै नै जाने हो, त्यसरी नै सल्भ हुन्छ यो।
ओके, त्यो अनगोइङ प्रोसेस हो। सो बेसिकली मेबी IT कम्पनीजहरूको presence अझै अलिकति बेसी हुनुपर्छ होला with events and partnership with institution and everything.
अनगोइङ प्रोसेस exactly.
त्यो हुँदाखेरि चाहिँ प्रोभाब्ली के भन्छ, we will be on much more better situation होला। च्यालेन्ज मैले अघि हाम्रो अग्रिमेन्ट त्यही होला भन्दाखेरि च्यालेन्ज त भइ नै रहन्छ होइन।
हो,
सो म अझै पनि त्यो रिक्रुटमेन्टकै च्यालेन्जमा अझै जस्तो अघि नै हामीले कुरा गर्दाखेरि चाहिँ प्रोभाब्ली रिक्रुटमेन्ट गर्दाखेरिको च्यालेन्ज गरेँ मलाई होइन।
हजुर
तर अब अर्को भनेको चाहिँ यो एट्रिसनको कुरा गरौँ न होइन, त्यो पनि एउटा राम्रै रेटमा छ नि त। सो त्यसमा चाहिँ के छ यो एट्रिसनको रिजन्सहरू, लाइक अघि नै भने जस्तै प्रोभाब्ली कतिवटा कम्पनीले तानेर लगिरहेको होला या maybe somebody is like really bored अथवा वान्ट्स न्यू च्यालेन्जेस होला, and there might be so many other reasons as well होइन।
हजुर
सो यसमा चाहिँ अब जस्तो एट्रिसनको कुरामा चाहिँ के छ, कुनै पनि जस्तो वाट्स तपाईँको कम्पनीमा स्ट्याटस कस्तो छ, अनि प्रोभाब्ली हजुरको एचआर फर्टिलिटीमा पनि कुरा भइहाल्छ आफ्नो कम्पनीमा के भइरहेछ भन्ने कुरामा।
हजुर
सो त्यो हिसाबमा चाहिँ एट्रिसन कस्तो छ, कसरी गइरहेको छ?
हो। मैले अघि ग्रेट रेजिग्नेसनको कुरा गर्दै थिएँ होइन। 100% त्यसले नेपालमा कसरी इन्फ्लुएन्स गरिरहेछ भन्ने कुरा चाहिँ I don't have a data on that होइन। त्यो केही न केही ट्रुथ नभइकन त आउने कुरा त होइन। त्यसमा पक्कै पनि धेरै रिसर्चहरू भएको छ होइन। गार्टनरको पनि मैले हेरिरहेको थिएँ, त्यो छ। मैले 100% बिलिभ गर्दिनँ या त्यसबाट अलि इफेक्ट भइहाल्नु पर्दैन भन्न खोजेको चाहिँ नेपाली मार्केटलाई लिएर हो होइन। र हेभिङ सेड that केही छिटाहरू त यहाँ पनि परेछ होइन। तपाईँ 2019तिरको 18तिरको एट्रिसन हेर्नुभयो भने र त्यसपछिको 2021को हेर्नुभयो भने it was down trend होइन, अभियसली because of covid होइन।
Covid, yes.
अब हाम्रो लार्ज एट्रिसन भनेको तपाईँको एउटा अर्को कम्पनीमा जाने हो, एउटा एब्रोड स्टडीमा जाने हो र एउटा एब्रोड माइग्रेसनमा जाने हो होइन। तिनवटा मेजर चङ्क हो तपाईँको होइन। त्यो बाहेक हेल्थ रिजनहरू या आफ्नो अर्को अर्को जुन आफ्नो हुन्छ नि मान्छेको पर्सनल वान्टले गर्दा चेन्ज हुने, त्यो कम हुन्छ। सो मेजर तिनवटालाई लिएर कुरा गरौँ होइन। 2018-19मा गर्नुभयो भने त्यो एकदम हाई थियो होइन, 18%, 17%, 19% पनि हामीले देख्यौँ। त्यसमा हाई स्टडिजको लागि ल लेट्स चाहिँ कि it was kind of equal के 30 30 30% मानौँ होइन, त्यसो थियो। 2021मा आउँदाखेरि it went down obviously. अब बाहिर जाने त चान्सै छैन, एब्रोड माइग्रेसनको कुरै छैन, अर्को कम्पनीमा हुनुपर्ने भएन किनभने people had this lack of sense of security होला कि के भइरहेछ होइन थाहा छैन, त्यो जहाँ जान्छु त्यो नै डामाडोल भइदिने हो कि भन्ने होला, त्यस कारण त्यो डाउन ट्रेन्ड देख्यो।
हजुर
No back to 2022, जो मान्छेहरू पर्खेर बसेको थिए अब बाहिर जान्छु यत्रो वर्षमा होइन, बिहे पनि धेरै बसेन योपालि होइन, कतिजना पर्खेर बसेको थिए, अहिले अचानक धेरै भइरहेछ।
हजुर हजुर
त्यस्तै गरेर मान्छेहरू पनि बाहिर जाने जाने मान्छे गइरहेछन् होइन, पढ्न जाने गइरहेछन्, त्यो बढाएछ, वात्तै बढाएछ। Let's again back to 40%, 30%। त्यस्तै गरेर नेपाली मार्केटमा चाहिँ अर्को कम्पनीमा जाने पनि हाम्रो अब पर्टिकुलरली अब if you talk about Cotiviti, because this does not have to be confidential, हामीले त्यो अलिक घटेको देखाएको छौँ कि अरू कम्पनीमा जाने चाहिँ।
हजुर
मैले 19को डाटा हेरेको थिएँ, तपाईँको एराउन्ड 60% मान्छे चाहिँ अरू कम्पनीमा reason of leaving was like above 50 के होइन।
हजुर
अहिले मैले लास्ट विक हेर्दाखेरि still in 40% attrition चाहिँ त्यहाँ छ। By God's grace we are in good position है, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर there is lot of movement happening. 18-19भन्दा अहिलेको एट्रिसन रेट बिचकोलाई छोडिदिउँ होइन, त्यसलाई कन्सिडर नगरौँ, that's not actual data, अहिले बढाएछ होइन। मैले अरू कम्पनीमा पनि सुनिरहेको छु त्यहाँ बढिरहेछ। मैले 18-19मा 17%, 18% एट्रिसन भन्दै गर्दाखेरि अहिले तपाईँको 22%, 23% एट्रिसन पुगेछ। I don't know what will happen in next 5 months. त्यसले सायद केही एभरेजमा ल्याउँछ कि, तर it's huge attrition right now, 22-23%।
अनि त्यो चाहिँ मेन नै अब्रोडै होला धेरै, त्यसको रेसियो चाहिँ अब्रोड जाने नै अथवा भनौँ न सेटलमेन्ट या फरेन।
हजुर हजुर हजुर, हो, धेरै त्यो छ, धेरै त्यो छ।
हजुर। अब त्यसमा मैले खास अर्को एउटा कुरा पनि सोध्न चाहेर जोड्न पनि चाहेँ। एउटा चाहिँ अब फरेन रिक्रुटमेन्ट भइहाल्यो, अब यहाँनिर हुने रिक्रुटमेन्ट पनि छ, त्यो अलिकति कम छ भन्नुभएको छ, प्रोभाब्ली होला पनि। अब मैले अहिले देखिरहेको हुन्छ नि, मैले देखिरहेको कुरा चाहिँ के छ भन्दाखेरि अब्रोड रिक्रुटमेन्ट हो, तर रिमोट वर्किङको कुरा, like there are people working from Nepal होइन, एकदम रिमोटली काम गरेर 9 to 5 होला या एकदमै अफ युएस टाइममा होला या अफ जुनै पनि टाइम जोनमा हुनसक्छ।
हजुर
त्यसमा पनि म राम्रो खालको अफरहरू पाएर चाहिँ they हुन्छ नि एकदमै राम्रो, मेबी not on US युरोपको पार लेभलको स्यालेरी होइन होला, तर I think much more better than what अहिले हामीले यहाँनिर कुनै पनि कम्पनीमा पाउँछौँ होला। सो त्यसको इम्प्याक्ट चाहिँ कतिको भइरहेको छ? किनकि त्यो कस्तो भन्दाखेरि कि त प्रोभाब्ली हामीले एकदमै हाई लेभल रेजमै काम गर्नुपर्छ होला, or I don't know how the company will work in the future जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यसको विषयमा के छ भनौँ न, मेबी त्यति धेरै चाहिँ हजुरले देखिरहेको छैन होला, तर I think there are few people have started doing that होइन, मेबी हजुर कम्पनीमा पनि त्यस्तो भइसक्यो होला। सो त्यसको बारेमा चाहिँ how do you see that? I think it's a major challenge होइन। अनि त्यसलाई चाहिँ के के हुन्छ जस्तो लाग्छ? प्रोभाब्ली राइट एन्सर भन्ने कुरै हुन्न होला होइन।
हजुर, तपाईँको प्रश्नहरू गहिरो गहिरो हुँदै गइरहेछ है। तर हट टपिक। अब मेरो कम्पनीले राम्रो गरिरहेछ भन्दैमा म त्यो ह्याप्पी बबलमा बस्ने कुरा त हुँदैन होइन, किनभने त्यो त धोका हुन्छ फेरि आफैलाई होइन।
हजुर
भोलि त चेन्ज हुन्छ मार्केट, त्यो अनुसार आफू एडाप्ट त हुनैपर्छ, त्यो रियलाइज गर्नैपर्छ। यस, I think अब अहिले थुप्रै कम्पनीहरू आउनुभएको छ होइन, उहाँहरूले एक त आफूले पनि धेरै अफर गर्न सक्ने पनि हुनुभएछ र तपाईँले भने जस्तै त्यो फ्रिल्यान्सिङ वर्कहरू पनि होइन बढ्दैछ, त्यसले पनि त्यो हाई पे हुन्छ होला। अगेन तर म के विश्वास गर्छु भन्दाखेरि यो अर्ग्यानिक ग्रोथ हो कि इन्डस्ट्री, नत्र इन्डस्ट्री कसरी बढ्छ होइन।
हजुर
त्यस्तै गरेर IT कम्पनीहरू जसरी बढिरहेछ, जसरी च्यालेन्ज बढिरहेछ, हाम्रो यो कलेज आउटपुटहरू पनि मोर नम्बर्सहरू इन्क्रिज हुँदै जान्छ होला कि। यो अब तपाईँको यसले एकदमै के अरे इफेक्ट, जब कम्पनीलाई बिजनेस रनै गर्न गाह्रो भइसकेपछि त उसले आफ्नो कम्पन्सेसन बेनिफिटलाई फेरि एकचोटि रिभाइज नगरी त त्यो त सम्भव हुँदैन होइन, त्यो त गर्नै पर्ने हुन्छ, त्यसरी नै च्यालेन्ज मिटिगेट गर्ने हो।
हजुर
तर कम्पनीहरूले अब इन्ट्रोस्पेक्सन अब अभियसली गर्नुहुन्छ होला होइन, म I'm not that big shot कि अब मैले उहाँलाई सिकाउनुपर्छ भन्ने कुरा होइन, तर हामीले कतिसम्म एट्रिसन चाहिँ धान्न सक्छौँ होइन, त्यो कन्टिन्जेन्सी प्लानहरू चाहिँ हुनुपर्छ कि।
यस
लाइक मेरो कम्पनीले मेबी 20% लिन सक्छ, त्यो 20% म कसरी मेबी इन्टरनल प्रमोसन्सहरू गर्न सक्छु, ट्रान्सफरहरू गर्न सक्छु, एउटा टिममा चारवटा सिनियर रिसोर्स छ भने त्यसलाई नयाँ टिममा दिएर जुनियर रिसोर्स हायर गर्न सक्छु। सो मिटिगेसन प्लानहरू चाहिँ हुनु पऱ्यो। कस्टमा कम्पिटिसन गर्न चाहिँ गाह्रो हुनसक्छ कि ठुलो कम्पनीहरूलाई होइन, किनभने सानो कम्पनीले स्टार्टअपहरूले या 20-30 भएको कम्पनीहरूले को सर्टेन मान्छेलाई एकदम हाई दिएर ल्याउनु, कम्पन्सेसन बेनिफिटहरू दिएर ल्याउँछ होला। तर where we have more than 300 200 people होइन, you have to again think about parity, इक्विटीको कुराहरू आउँछ होइन, you cannot pay different to different people. त्यो सबै गर्दाखेरि बिजनेसलाई त ह्युज अफेक्ट हुन्छ। So it's not only about money होइन, तपाईँको अरूको बेनिफिटहरू प्लान गर्नु पऱ्यो। Again we go back to same issue of talent crunch होइन, त्यसो अगेन फेरि त्यो एकाडेमिया र इन्डस्ट्रीको मिलन हुनु पऱ्यो त्यहाँ।
हजुर
त्यस्तै गरी हामीले आफ्नो सबैजना त पैसैको लागि त जाँदैन नि त अर्को कम्पनी छोडेर होइन। How do you develop that kind of culture, again त्यहाँ स्ट्राटेजिक एचआरको महत्त्व बढ्दै जान्छ कि होइन। त्यो च्यालेन्ज तपाईँले अघि भनेको त्यो च्यालेन्ज त्यहीँ आउँछ। त्यो कसरी तपाईँले फेरि प्लान गर्नुहुन्छ, मान्छेहरूलाई एट होम बनाउनुहुन्छ, एटलिस्ट तपाईँले कति इयर कुनै मान्छेलाई तपाईँको रिटेन्सन टेन्योर चाहिँ कति हो त, कति गरी तपाईँ सस्टेन गर्नु सक्नुहुन्छ, 2 years, 3 years, 1.5 year होइन, त्यो तपाईँले हेर्न थाल्नु पऱ्यो। अगेन त्यो प्लानिङहरू चाहिँ हुनु पऱ्यो। You can ask more questions actually, we can go from there. म बोलाइ बोलाइ भएन।
होइन, ठिक छ, it's okay. जो बेसिकली it's there remote वर्कमा आउँछ या what ever जे पनि हुनसक्छ होला, तर कम्पनीले त्यही अनुसारले प्लानिङ गर्नु पऱ्यो होला।
हो
भने जस्तो 20%, if we can handle 20% then it's okay होला, तर maybe like if it's 30-40% then it's a big problem होइन।
हजुर,
अनि त्यो भइसकेपछि त थाहा छैन के हुन्छ स्टेट, त्यो चाहिँ कि त कम्पनीले कम्पन्सेसन मोडल चेन्ज गर्नु पऱ्यो होला या कम्पनीको बिजनेसै बन्द गर्नु पऱ्यो होला।
हो Surajji, I have not analyze this है, तर it just trigger to mind कि मलाई के लाग्छ भने त्यो एक्सपेन्सनले छ नि आफूले आफूलाई नै कहीँ गएर कन्फाइन गर्छ जस्तो लाग्छ।
हजुर
भन्न खोजेको के भन्दाखेरि तपाईँको भाँडामा जत्रो भाँडा छ त्यति नै पानी अट्छ नि, योभन्दा बढी त अट्दैन।
यस एक्ज्याक्टली, अटेन हुन्छ।
पानी खाइहालौँ।
भनेपछि नेपाली IT market कति ग्रो हुनसक्छ त भन्ने कुरा त इन्डस्ट्रीले त डिमान्ड र सप्लाई त तपाईँलाई कहीँ न कहीँ गएर त त्यसलाई इक्विलिब्रियममा त लिएर आउँछ।
मिट गर्नु पऱ्यो।
भनेपछि यस्तो कन्डिसन पनि नआउला जहाँ कि अब कम्पनी धमाधम बन्द हुन थाले होइन, अब कम्पनी सर्भाइभ नहुने, त्यस्तो नहोला जस्तो लाग्छ। त्यो डिमान्ड र सप्लाईले नै अब हामी जस्तो कि फर इक्जाम्पल तपाईँको यहाँ कति IT कम्पनीहरू आउन खोजे and they wanted to be like 1000 people company होइन। I don't know if this information is right and wrong. SPI company बन्द भइसकेपछि I think they were bought by Indian company, not Infosys, but I cannot recall the name. I don't know we have to quote that name or not होइन on this when we go live के अरे, तर they could not do it के होइन। भनेपछि त्यो त आफै ब्याक भयो नि त होइन। त्यस्तै गरेर अहिले जुन बुम भएको छ होइन, यो धेरै कारणले एउटा तपाईँ रिमोटको कुरा गर्नुभयो, रिमोट सडनली हुनसक्छ भन्ने कुरा बढी रियलाइजेसन भएर हुन थाल्यो होइन। तर त्यसको पनि एउटा लिमिटेसन त हुन्छ नि, कहीँ न कहीँ गएर त यो त रुक्छ होइन। भनेपछि त्यसरी आत्तिहाल्नुपर्ने अवस्था पनि छैन जस्तो लाग्छ। र कम्पनीहरूले अभियसली तपाईँले भने जस्तो कम्पन्सेसन, बेनिफिट, कल्चर, तपाईँको अरू पर्क्सहरूमा रिभाइज गर्न थाल्छ होइन। यो त सिस्टमले आफै टेक केयर गर्छ।
अब ठ्याक्कै यही कम्पेन्सेसन बेनिफिटकैमा कुरा गर्दा कम्पेन्सेसन अब स्यालेरी अमाउन्ट is there, त्यो हुन्छ नै होइन, जहाँ पनि हुन्छ, अब तलमाथि भन्ने कुरा भइहाल्छ होला। तर भनौँ न in terms of HR perspective अब हजुरले नै एकदम त्यो कुरामा मेजरली रोल भएको हुनुपर्छ होला। त्यो हेर्दाखेरि चाहिँ अरू बेनिफिट्सहरू के हुन्छ होला कि भन्नाले what are those things which bounds an employee to work for a longer period of time कि तपाईँले पर्सनल एक्सपिरियन्समा पैसा त छ तर त्यो बाहेक मेबी प्रमोसन या फेरि हुन्छ नि मेबी भिजिटको अपर्च्युनिटिज एन्ड what ever, त्यो कुरामा चाहिँ के in terms of your personal experience?
हजुर Surajji, trust me, I would be very happy to give you one capsule होइन, how you can retain employees, engage them or motivate them. मलाई लाग्छ इट्स तन मन धन र दिमागको कम्बिनेसन हो जस्तो लाग्छ कि त्यो चारवटा कुरालाई तपाईँले अट्याक गर्नुपर्छ एज ए कम्पनी होइन। त्यो सबैलाई क्याटर गर्ने नगर्ने again how much you want to retain, तपाईँको रिटेन्सन होइन कति चाहनुहुन्छ, त्यो सबै कुराहरू भयो। तर यो बेसिकली तपाईँको फन्डामेन्टल ह्युमन बिइङको चाहने के हो, निड र वान्टहरूलाई नै एड्रेस गर्ने हो होइन, मोटिभेसन इङ्गेजमेन्ट भनेको होइन। कोही मान्छेलाई चाहिँ त्यो भएर उसलाई पैसा उसको निड र वान्ट भइरहेको हुनसक्छ, त्यसले गर्छ। कोही मान्छेलाई रिकग्निसनको कुराहरू होला, त्यसले गर्छ। कोही मान्छेलाई अरू बढी बेनिफिटहरू होइन। तर मैले त्यही भएर यसलाई चारवटा किसिमले हेर्न खोजेको कि धन कम्पन्सेसन भइहाल्यो होइन। तन भनेको तपाईँको यो इन्सुरेन्सको कुराहरू होला होइन, तपाईँले उसलाई अफिसमा जुम्बा गराउन सक्नुहुन्छ होला होइन, जिमको फेसिलिटी दिनु सक्नुहुन्छ, उसको फ्यामिलीको इन्सुरेन्स गर्न सक्नुहुन्छ होला होइन, त्यो कुराहरू भयो। मन भनेको चाहिँ it comes from उसको मन त शान्त हुनु पऱ्यो, खुसी हुनु पऱ्यो नि त्यो ठाउँमा। त्यो कसरी दिने तपाईँले, त्यो रिकग्निसन होला। रिकग्निसन फेरि आफ्नै एउटा बृहत् सब्जेक्ट भयो होइन, त्यो कसरी दिने भन्ने कुरा। कसैलाई रिकग्निसन भनेको तपाईँको भोइस सुनिदिने कसैलाई रिकग्निसन हुनसक्छ होइन, तपाईँको लागि त्यो रिकग्निसन भनेको तपाईँले एडिसनल रेस्पोन्सिबिलिटी दिने भन्ने कुरा हुनसक्छ। कसैलाई त्यही कुरा भनेको ढाडमा आएर एकचोटि थपथपाइदियोस् भन्ने हुनसक्छ होला होइन। भनेपछि डिफ्रेन्ट त्यो कुराहरू भयो रिकग्निसनको लागि। मन मान्छेको खुसी गर्नु पऱ्यो होइन। अब दिमाग भनेको के भन्दाखेरि मान्छेले एउटै काम गर्दा गर्दै गर्दा गर्दै होइन थकित हुनसक्छ ऊ, या बोर हुनसक्छ उसलाई। भनेपछि उसको स्किल बिल्डिङ तपाईँले कसरी गराउनुहुन्छ त होइन, उसलाई त्यो growth opportunity in terms of learning, how do you cater to that होइन, त्यसलाई पनि गर्नु पऱ्यो होइन। भनेपछि उसलाई ट्रेनिङको फेसिलिटी दिन सक्नुहुन्छ होइन, उसलाई अब कुनै फोरममा बोल्ने अवसर दिन सक्नुहुन्छ होइन, सो उसलाई ग्रुम त गर्नु पऱ्यो। भने यो चारवटा कुरा चाहिँ हामीले क्याटर गर्नुपर्छ होला। कति कसले किन गर्ने भन्ने कुरा चाहिँ अर्गनाइजेसनको आफ्नो डिसिजन हो,
हजुर,
तर टोटल रिवार्ड सिस्टम भनिन्छ यसलाई, टोटल रिवार्ड सिस्टम चाहिँ जानुपर्ने हुन्छ।
सो बेसिकली चारवटा पिलरै भनौँ न अहिलेलाई, तन मन धन दिमाग सबैमा छोएर चाहिँ कसरी क्याटर गर्ने मेबी एउटा स्ट्रेट छ, अघि हजुरले क्याप्सुल त नहोला, तर प्रोबेबली डिफ्रेन्ट पिपल डिफ्रेन्ट थिङ्किङको अनुसारले चाहिँ त्यसलाई चाहिँ च्यानलाइज गर्दै जानु पऱ्यो।
हो हो हजुर हजुर हजुर। हामीले एचआरमा चाहिँ के हुन्छ सुरजजी, हामीलाई यो टुल्स दिइन्छ कि टुल्स पढाइन्छ। हामीले जब एचआर बारेमा डिग्री गर्छौँ होइन, त्यो बेला यो त टुल्स हो, त्यो टुल्सलाई तपाईँले कसरी युज गर्नुहुन्छ भन्ने कुरा त्यो त कन्टेक्स्टले डिफाइन गर्ने हो, त्यो अर्गनाइजेसनले डिफाइन गर्ने हो। यहाँ अगेन होटलमा जुन कुराले काम गर्थ्यो होला आइटीमा त्यो काम गर्दैन होइन, आइटीमा जुन काम गर्छ होला म्यानुफ्याक्चरिङमा काम गर्दैन, तर टुल्स त यही हो होइन, यही क्यामेरा हो, यही लाइट हो, तर तपाईँले होइन कसलाई कति के फोकस भन्ने कुराहरू चाहिँ फिल्म अनुसार हुन्छ होला होइन।
हजुर, एक्जिक्युसनमा भर पऱ्यो।
हजुर हुन्छ।
सो सिचुएसन अनुसार, सिनारी अनुसार, कन्टेक्स्ट अनुसार एक्जिक्युसन कसरी गर्ने भन्ने कुरा। सो अब let's try to भनौँ न अलिकति अब क्लोजिङतिर जाउँ। एउटा सानो एउटा टपिक छुन मात्रै खोज्छु। जस्तो अब अहिलेको कन्टेक्स्टमा like 2 years lockdown and 2 years COVID भनौँ न, एन्ड जसले चाहिँ सबैको कम्पनीको अपरेसन्सको वे अफ वर्किङै चेन्ज गर्यो। सो अहिले धेरै डिफ्रेन्ट स्टाइलमा काम भइरहेको छ। अनि त्यसमा चाहिँ भनौँ न, त्यसमा अब कसैको 2 डेज वर्किङ, कसैको अझै पनि रिमोट छ, कसैको 3 डेज वर्किङ होला। So different different opinions and different different छ। अनि सो यसमा चाहिँ हजुरको experience, again being not just for speaking from the perspective of one IT company, but you have a fraternity of HR where you maybe have a regular chat about this kind of stuffs होइन। सो त्यसको बेसिसमा चाहिँ के छ, what is it, अब यो यस्तै हो कि कस्तो हुन्छ कि के छ तपाईँको यसमा चाहिँ?
With all deep condolences to lives lost in COVID, कोभिडले हामीलाई के कुरा सिकाएको पनि छ जस्तो लाग्छ मलाई होइन। र त्यो मध्ये एउटा चाहिँ कर्पोरेटलाई एउटा कन्फिडेन्स दिने कुरा पनि हो कि इम्प्लोइहरू घरबाट पनि प्रोडक्टिभ हुनसक्छ, कति केसमा चाहिँ अझ बढी प्रोडक्टिभ हुनसक्छ भन्ने कुरा। त्यो हाम्रो लागि लर्निङ हो, एउटा हामीले जुन वरदान पायौँ यो बिचमा रियलाइजेसन गर्ने त्यो हो। सो संसार अब जे पहिला त्यो कोभिड अगाडि त्यो त हुँदैन, रहँदैन, त्यो त हामीले सोच्नै भएन होइन। एउटा नेचुरल इभोल्युसनको प्रोसेस हो यो होइन, केही न केही घटनाहरूले संसार चेन्ज हुन्छ, त्यस्तै मध्ये कोभिड पनि एउटा हो। वर्किङ स्टाइल पनि त्यस कारण चेन्ज त हुन्छ। अगेन किनभने we don't want to be specific about my company, so but having said that again आफ्नो पपुलेसन के हो, इम्प्लोइ पपुलेसन के हो, आफ्नो नेचर अफ बिजनेस कस्तो हो, can you allow people to work from home, you cannot allow people from home, त्यो हेरेर डिसाइड गर्नुपर्ने हुन्छ। र केही न केही कुरामा कहीँ न कहीँ केही डिग्रीमा त एक्सेप्टेन्स त्यो त गर्नै पर्ने हुन्छ होइन। It is norm of the day I think. Again having said that बिजनेसको नेचरले पनि डिफाइन गर्छ कति कुराहरू होइन। कति कुरा यति सेन्सिटिभ हुन्छ, सेन्सिटिभ डेटा हुन्छ, तपाईँले कति क्लाइन्टहरूले चाहिँ they allowed you to work from home because they cared about you, they care about your safety, they care about people होइन, त्यो कारणले they allow to work from home. तर when everything is normal you might have to get back to office होइन, because that is the kind of nature of work that you do for clients. There could be legal mandates, compliance mandates for which that business cannot be run from home, त्यो हुनसक्छ। अदरवाइज अब there are many, हेर्नुहोस्, there are survey results जसले वर्क फ्रम होम हुँदाखेरि पनि मान्छेलाई चाहिँ वर्क लाइफ ब्यालेन्स गाह्रो भयो भन्ने मान्छेहरू पनि थिए होइन। You know why? Because you have family to tend to at home. बच्चा रोइरहेछ होइन, 5-6 महिनाको बच्चा छ घरमा रोइरहेछ, तपाईँ अब मिटिङ गर्दै हुनुहुन्छ या गर्दै हुनुहुन्न या काम गर्दै हुनुहुन्छ। For a lady who is mother होइन, or father who is tending the baby, उसको लागि त त्यो त्यही छ, यत्रो रोइरहेछ कराइरहेछ गाह्रो भइरहेछ, आएर एकचोटि हेर्दैन भन्ने हुन्छ नि होइन। अब यो मान्छे काम गर्ने मान्छेलाई त प्रेसर भयो त्यो किसिमको एउटा स्ट्रेस पनि मान्छेलाई भयो। I'm giving an example, there could be many different situations होइन। अब अफिस आइसक्यो त्यो मान्छे, अब he is working from home, again he or she has यो वर्क लाइफ ब्यालेन्स भएन भन्ने कुराहरू हुन्छ कि होइन। यो इन्डिभिजुअल पर्सेप्सन कुराहरू होला, निड वान्टको कुराहरू होला। तर if you ignore all this, एउटा hybrid culture is in the market and will be.
अभियसली त्यही च्यालेन्जेसहरू छ, थिए पनि, अहिले पनि छ होला। बेसिकली अब ठ्याक्कै दुई अब कतिवटा चाहिँ अझै एट्रिसनमा पनि कतिजना चाहिँ प्रोबेबली कतिवटा कम्पनी मैले कतिजना मान्छेहरूको सुनेको पनि छु, ठ्याक्कै ल अब चाहिँ 2 वर्ष वर्क फ्रम होम गऱ्यो, अब वर्क फ्रम अफिस गर्ने होइन, बरु म जबै छोडिदिन्छु भन्ने पनि I heard few of people, अथवा चाहिँ जबै स्विच गरेर चाहिँ किन गरिरहेको, one of the main reason चाहिँ there is another company which is offering work from home होइन।
हजुर
अब that's there. अब हजुरले भने जस्तै प्रोभाब्ली हाइब्रिड एन्ड एभ्रिथिङमा will go होला।
हजुर, हाम्रो कम्पनीबाट कसैले त्यसरी नछोडोस् होइन। सो कम्पनीले अगेन धेरै कुराहरू सोचिरहेको हुन्छ कि, किनभने अगेन let's come back है, मेरो लागि मेरो करियर मात्र हो कम्पनी होइन, आफ्नो लागि मेरो मात्र भयो। कम्पनीले त 500 जना रोजगारी दिइरहेछ होइन, उसले त्यत्रो इन्भेस्टमेन्ट गरेछ, त्यत्रो बिजनेस होइन, उसले पनि त पक्कै सोध्छ नि त होइन, उसलाई पनि चाहना हुन्छ मेरो कम्पनी अझै राम्रो होस्। Any good company will try to keep its people happy होइन, यो रियलाइज गरे हुन्छ कि बिजनेस ओनरहरूले, रियलाइज नगरे हुँदैन। तर उसले अगेन कतिसम्म धान्न सक्छ त, कति एट्रिसन धान्न सक्छ, उसकोले रिटेन्सन कति गर्नुपर्ने हो होइन, त्यो सबै कुराहरूले हेरिरहेको हुन्छ, हेर्नुपर्छ। र त्यही अनुसार चाहिँ अब कति मान्छेलाई त्यसरी जान दिने होइन, कहाँ गएपछि हाम्रो रेड अलार्म हुन्छ, त्यसलाई म्यानेज गर्ने भन्ने कुराहरू हुन्छ। अब रिमोट कामकै लागि कसैले छोडेर गइरहेछ कम्पनी गर्छु भनेर, त्यो बिजनेसले तपाईँ रिमोट दिनै सक्दैन भने त अब जान दिनुको विकल्प त छैन, तपाईँले कन्टिन्जेन्सी प्लान गर्नु पऱ्यो, अरू कुराहरू गर्नु पऱ्यो। यो इकोसिस्टम हो, यो भइरहेको छ।
सो हामीले धेरै धेरै भनौँ न, we talk about lot of things होइन। So I'm just trying to wrap up the show अब चाहिँ। So thank you so much for your time होइन, रमाइलो भयो कुराकानी सुन्दा, फ्रम बेसिकली HR पर्सपेक्टिभबाट धेरै कुराहरू आज सुन्न पाइयो होइन। So thank you so much for that again. If you have few things just to हुन्छ नि केही हजुरलाई टुवर्ड the हाम्रो अडियन्सलाई केही सेयर गर्न चाहनुहुन्छ भने फाइनल फ्यु वर्ड्स।
सबैभन्दा अगाडि त सुरजजीले यति राम्रो राम्रो प्रश्नहरू गरेर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद सुरजजी। त्यस्तै हाम्रो जब एक्सेल टिम शैलेशजी, शैलेश नेपालजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिमको अरू साथीहरू जो आज यो प्रोग्राममा लाई सफल बनाउनलाई सबै किसिमले टेक्निकली मेकअप वाइज हेल्प गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो हाम्रो इन्डस्ट्री हो, यो हाम्रो मार्केट हो, यो हाम्रो देश हो होइन, यो हाम्रो समाज हो। सो यसको लागि केही गर्नु त हामीले नै गर्नुपर्छ होइन। हामी केही वर्ष जुन इन्डस्ट्रीमा बसिसक्यौँ, हामीले अरूलाई गाइड गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ कि यसप्रति पनि हाम्रो केही रेस्पोन्सिबिलिटी छ, हाम्रो पनि केही कर्तव्य छ। अगेन भेरी फिलोसफिकल, एउटा जन्म दिने आमालाई हामीले यदि माया गर्छौँ, केयर गर्छौँ होइन, किनकि उसले जन्म दियो नि। हेर्नुहोस्, सबै थोक भावना हो। एचआर म्यानेजमेन्ट पनि भावनाकै म्यानेजमेन्ट हो कि पिपललाई म्यानेजमेन्ट गर्नु भनेको उसको भावनालाई म्यानेजमेन्ट गर्नु हो। त्यस कारण योबाट हामी टाढा बस्न सक्दैनौँ। यदि आमालाई हामीले त्यति माया गर्छौँ भने यो जन्म दिने भूमि पनि त आमा हो नि त होइन।
हजुर।
अब हामीले सधैँ अरूलाई सत्य सराप गरेर होइन, पोलिटिकल सिस्टमलाई गाली गरेर यहाँ के अपर्च्युनिटी छैन भनेर यो आफै त एकदमै कसरी भन्छ र होइन। भनेपछि जाउँ, विदेश जाउँ होइन, केही मान्छे यहाँ पनि बसिदिउँ प्लिज होइन, सबैजना नजाउँ होइन। पियर प्रेसरहरू हुन्छ, मेरो साथी गयो म पनि जान्छु भन्ने। मैले यति राम्रो राम्रो यङ्स्टरहरू भेट्छु नि कहिले काहीँ, उनीहरूमा हामीभन्दा बढी चेतना छ कि when in terms to development of the country, देशको लागि माया भन्ने कुराहरू म त्यो देखेर चाहिँ एकदम गर्व फिल हुन्छ कहिलेकाहीँ। अहिलेको यङ जेनेरेसनहरू हरेक जेनेरेसनमा यो हुन्छ है, 5 इयर्स र अहिलेको तुलना गर्न सकिँदैन, किन मान्छेमा त्यो चेतना बढी नै हुन्छ, किनभने एक्सपोजर बढी हुन्छ, त्यो कुरा हुन्छ। र अहिलेको हाम्रो नेपाली ट्यालेन्टहरू एकदम त्यो कुट कुटके भरायो भन्छ नि, एकदमै उनीहरूमा त्यो स्किल छ होइन, नलेज छ, चाहना छ अझै सिकौँ भन्ने कुराहरू। त्यसै कारणले यदि उनीहरू बसिदियो भने यो देशको समृद्धिको सपना पुरा हुन्छ जस्तो मलाई लाग्छ है। म आफै पनि अब एकदमै धेरै धेरै अपर्च्युनिटी आएर नगएको त होइन, तर म विदेश जानेबाट चाहिँ रोकिएको मान्छे होइन। केही मान्छे यहाँ बसिदिउँ, केही गएको मान्छे फर्किदिउँ होइन, इन्भेस्टमेन्टहरू लिएर आउँ, होइन? अब हामीले यो रिसोर्सेस म यो भएको भए मैले यो गर्थेँ भन्ने कुरा is a dream, त्यो कहिले पनि हुँदैन। जे छ त्यसमा के गरेर देखाऊ, त्यो चाहिँ पावर हो, होइन? अमेरिकामा पनि तपाईँको होइन जुन अन्टरप्रेनियर हुन्छ उनीहरू सबै थोक हुँदैन क्या, होइन? उनीहरू पनि त जिरोबाट स्क्रैच गरिरहन्छ कतिजनाले। नेपालमा पनि त्यो सम्भव छ, सम्भव भएको उदाहरणहरू छन्, होइन, गरेका छन्, नेपालमा गर्न सकिन्छ। त्यसकारण नेपाललाई माया गरौँ, नेपालमा बसौँ, हामी जुन सेक्टरबाट छौँ होइन त्यही सेक्टरबाट हेल्प गरौँ। म एचआर हो, मेरो साथीहरू एचआर हुन्छ भने एचआरबाटै हामीले जे गर्नु सक्ने त्यो गरौँ। आफ्नो कर्म गर्ने हो क्या, होइन? त्यो कर्म गरेपछि देशभक्ति भइ नै हाल्यो, मुखले बोलेर हुँदैन। तपाईँले आफ्नो काम एज अ प्रोजेक्ट म्यानेजर या एज अ इन्टरभ्युवर तपाईँले राम्रो काम गरिराख्नु भएछ भनेपछि देशको लागि तपाईँले गर्ने श्रद्धा वा समर्पण वा काम त्यही नै हो कि। सबै क्षेत्रको मान्छेले आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम गरिदियो भने मात्रै, अनेस्टली गरिदियो भने त्यसले नै देश विकास हुन्छ। देशमा धेरै पोटेन्सियल छ, जे छ जति रिसोर्स छ त्यसैलाई युज गरेर हामी अगाडि बढ्ने हो। अगाडि बढिसकेका छौँ यहाँसम्म। जो पनि नयाँ यङ्स्टर हुनुहुन्छ प्लिज देशमा बस्नुहोस्, नत्र भविष्य राम्रो हुँदैन। Thank you.
So basically, thank you so much again for accepting my invitation and having such a wonderful time. I think एकदमै राम्रो कन्भर्सेसन भयो आजको लागि। सो फाइनली एउटा सानो गिफ्ट छ हाम्रो जब एक्सेल टिमको तर्फबाट। यो हजुरलाई एउटा सानो token of appreciation from our side. So thank you so much.
Oh, thank you so much.
Thank you so much. हामी बस्दै हुन्छ। Thank you so much.
I really love this.
Thank you so much.
यो त मलाई एकदम मनपर्ने कुरा हो। Thank you so much.
Yeah, so अहिले it's okay, पर्दैन हजुरको यो कुराहरू नै ल्याउनु हाम्रो लागि कुरा नै ल्याउनु भएको हो।
मैले केही ल्याइनँ, ल्याउनु पर्ने है।
So again, thank you so much for your time. So we are at the end of the latest episode of the Job Axel Show. यदि तपाईँलाई यो सो मन परेको छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। See you in the next episode. Thank you. Bye bye.